सालपा विकास ब्याङ्क लिमिटेडले यही मङ्सिरको 25 गतेदेखि पहिलो चरणको आइपिओ निष्कासन गरेको थियो। कम्पनीले 29 गतेसम्म आइपिओ निष्कासन खुल्ला गरेको थियो। यस कम्पनीको आइपिओ निष्कासन बन्द भइसकेको छ। अन्तिम दिनसम्म के कति आवेदन पर्यो, यस कम्पनीको आइपिओबाट कति व्यक्तिले सेयर प्राप्त गर्नुहुनेछ र कति व्यक्तिको हात खाली रहन्छ, निष्कासन आइपिओ कहिलेसम्म बाँडफाँड हुन्छ, यस कम्पनीको इपिएस बुक भ्यालु दोस्रो बजार कारोबारको लागि ओपनिङ रेन्ज के कति पाउँछ, ओपन भएको दिनमा नै 10 किता सेयर प्राप्त गर्ने लगानीकर्ताहरूलाई के कति नाफा हुन्छ, त्यसभन्दा पछि आइपिओ र्याली कुन लेभलसम्म पुग्न सक्छ लगायतका विषयवस्तुमा यस भिडियोमा रहेर जानकारी गराउनेछु। तपाईहरू पनि प्राथमिक सेयर आइपिओ एफपिओमा लगानी गर्दै आउनु भएको छ। सालपा विकास ब्याङ्क लिमिटेडको पहिलो चरणको आइपिओमा आवेदन दिनुभएको छ भने तपाईहरूको लागि भिडियो महत्त्वपूर्ण रहनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने यस्तै अपडेटको लागि च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई थिचेर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसपछि यस्तै अपडेटहरू तुरुन्तै प्राप्त गरेर जानकारी लिन सक्नुहुनेछ। सालपा विकास ब्याङ्क लिमिटेडले पहिलो चरणको आइपिओ निष्कासन गरेको थियो वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि। यस कम्पनीको इस्यु म्यानेजर बिक्री प्रबन्धकमा मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ। कम्पनीले 1,72,388 किता आइपिओ निष्कासन गरेको पहिलो चरणमा, जसमा 72,140 जनाले आवेदन दिएका छन्। 72,140 जनाले 12,68,510 किताको लागि आवेदन दिएका छन्। निकै नै गुणा आवेदन परेको छ। यस कम्पनीको आइपिओबाट कति व्यक्तिले सेयर प्राप्त गर्नुहुनेछ भन्ने विषयमा हिसाब गरौँ। सालपा विकास ब्याङ्क लिमिटेडको आइपिओ पनि गोला प्रथाको माध्यमबाट नै बाँडफाँड हुने भएको छ। कम्पनीको आइपिओमा मागभन्दा निकै नै गुणा आवेदन परेको कारणले गोला प्रथाको माध्यमबाट बाँडफाँड हुनेछ। गोला प्रथाको माध्यमबाट बाँडफाँड गर्दा 10 किताको दरले बाँडफाँड हुनेछ। यसरी बाँडफाँड गरेपछि 17,238 जनाले मात्र सेयर प्राप्त गर्नेछन् भने बाँकी सबैको हात खाली रहनेछ। सालपा विकास ब्याङ्क लिमिटेडको आइपिओबाट 17,238 जनाले 10 किताको दरले सेयर प्राप्त गर्नेछन् भने 8 जना भाग्यमानी लगानीकर्ताहरूले 11-11 किताको दरले सेयर प्राप्त गर्नेछन्। बाँकी 54,901 जनाको भने हात खाली हुने भएको छ। धेरै सङ्ख्यामा हात खाली हुने देखिन्छ भने थोरै व्यक्तिले मात्र यस कम्पनीको सेयर प्राप्त गर्नुहुनेछ। सालपा विकास ब्याङ्क लिमिटेडको इपिएस बुक भ्यालु दोस्रो बजार कारोबारको लागि ओपनिङ रेन्ज के कति पाउँछ यस विषयमा जानकारी गराउँ। सालपा विकास ब्याङ्क लिमिटेडको प्रति सेयर आम्दानी हेर्नुहुन्छ भने यस कम्पनीको प्रति सेयर आम्दानी वास्तविकमा 78-79मा 52.08 रहेको छ भने त्यसैगरी 79-80मा 0.92 माइनसमा रहेको छ। त्यसैगरी आर्थिक वर्ष 80-81मा 0.09 रहेको छ, सामान्य पोजिटिभ रहेको छ वास्तविक 80-81मा। त्यसैगरी अप्रकृष्ट असाढ मसान्तसम्मको 0-82को विवरणमा 2.24 रहेको छ। कम्पनीले प्रक्षेपित गरेको आगामी वर्षहरूमा पुर्याउने लक्ष्य राखेको छ, जुन 82-83, 83-84 र 84-85मा क्रमशः 4.22, 6.74, 9.23 कम्पनीले प्रक्षेपित गरेको छ। त्यसैगरी कम्पनीको प्रति सेयर नेटवर्थ हेर्नुहुन्छ भने वास्तविक 78-79मा 103.75, 79-80मा 101.51, 80-81मा 101.20, अपरिकृत असाढ मसान्तसम्मको विवरणमा 105.14 र कम्पनीको 82-83, 83-84 र 84-85मा कम्पनीले जुन प्रक्षेपित गरेको छ उक्त विवरणमा क्रमशः 106.22, 106.76 र 115.23 पुर्याउने कम्पनीले प्रक्षेपित गरेको छ। जगेटा कोषमा हेर्नुहुन्छ भने कम्पनीको वास्तविक र प्रक्षेपित गरेको विवरणमा पोजिटिभ नै रहेको छ, एकदमै राम्रो छ। अब कुरा गरौँ यस कम्पनीले दोस्रो बजार कारोबारको लागि ओपनिङ रेन्ज के कति पाउँछ भन्ने विषयमा। कम्पनीले जुन वास्तविक नेटवर्थ रहेको छ 80-81मा 101.20, यसकै आधारमा कम्पनीले ओपनिङ रेन्ज पाउने गर्दछ। यसको आधारमा ओपनिङ रेन्ज पाउँदा कम्पनीले यसको 3 गुणासम्म ओपनिङ रेन्ज पाउने नियम छ। यसरी 3 गुणासम्म ओपनिङ रेन्ज पाउँदा कम्पनीले 303 रुपैयाँ 60 पैसा ओपनिङ रेन्ज पाउनेछ। 303 रुपैयाँ 60 पैसासम्म ओपनिङ रेन्ज पाउनेछ। यसरी ओपनिङ रेन्ज पाउँदा कम्पनीले न्यूनतम 101 रुपैयाँ 20 पैसाभन्दा माथि र अधिकतम 303 रुपैयाँ 60 पैसाभन्दा तल ओपनिङ रेन्ज त्यसको बिचमा पाएर कारोबारमा आउनेछ। यसरी ओपनिङ रेन्ज पाउँदा कम्पनीले ओपनिङ रेन्जको माथिल्लो बिन्दुमा प्राइस पाएर कारोबारमा आएको खण्डमा कम्पनीको पहिलो कारोबार 303 रुपैयाँ 60 पैसामा हुन सक्ने सम्भावना एकदमै प्रबल रहन्छ। यदि यो हाई रेन्जमा कारोबार नभए पनि 300 सम्ममा यस कम्पनीको पहिलो कारोबार भने पक्का हुन्छ। यतिमा कारोबार भएको खण्डमा 10 किता मात्र सेयर प्राप्त गर्ने लगानीकर्ताहरूलाई पहिलो दिनमा नै 3000 हुनेछ। पहिलो दिनमा नै 3000 भएको खण्डमा 10 किता सेयर प्राप्त गर्ने लगानीकर्ताहरूलाई जुन ओपन भएको दिनमा मात्रै 2000 नाफा हुनेछ। 1000 आफ्नो लगानी छोडेर 2000 नाफा हुनेछ। त्यसपछि दोस्रो बजारमा सप्लाई र डिमान्डको आधारमा यस कम्पनीको प्राइस निर्धारण हुँदै जानेछ र कम्पनी एकदमै लो क्याप रहेको छ। त्यसैले यस कम्पनीको प्रति किता मूल्य 1000 1500 सम्म नर्मल नै जान सक्ने सम्भावना रहन्छ आइपिओको र्याली। त्यसैले तपाईँले जुन दिनसम्म आइपिओ सर्किट लेभलमा कारोबार हुँदै जान्छ, जुन सप्लाई आउँदैन जहाँसम्म त्यहाँसम्म तपाईँले मजाले होल्ड गरेर जुन दिन अलि धेरै किताको कारोबार हुन्छ, 50देखि 1 लाखसम्म किताको पहिलो 1-2 घन्टामा नै कारोबार हुन्छ र माथिल्लो जुन तपाईँको हाई प्राइस यसरी रिजेक्ट भएर तलतिर झर्छ भने त्यस दिन तपाईँले आइपिओ प्रफिट बुक गरेर निस्किन सक्नुहुनेछ। त्यसरी तपाईँले पोजिसन गर्नुहोला। अब कुरा गरौँ यस कम्पनीको आइपिओ रिजल्टको बारेमा। कम्पनीले यही मङ्सिरको 29 गतेसम्म आइपिओ निष्कासन खुल्ला गरेको थियो। आइपिओ निष्कासन बन्द भइसकेको छ। अब आइपिओ निष्कासन भएको करिब एक हप्तासम्म बिक्री प्रबन्धकलाई डाटा भेरिफाई लगायतका कामहरू गर्न लाग्ने भएकाले यस कम्पनीको आइपिओ रिजल्ट पुसको पहिलो हप्तामा आउन सक्ने सम्भावना रहन्छ। पहिलो हप्ताको अन्तिमसम्ममा आइपिओ रिजल्ट आउन सक्ने सम्भावना रहन्छ। त्यसैले तपाईहरुले यस कम्पनीको आइपिओमा आवेदन दिनुभएको छ भने पुसको पहिलो हप्तासम्म आइपिओ रिजल्ट चेक गर्न सक्नुहुनेछ। आइपिओ रिजल्ट डेट फिक्स भएपछि अर्को भिडियो मार्फत यहाँहरूलाई जानकारी गराउनेछु र आजको भिडियोमा यति नै जानकारी थियो। भिडियो कस्तो लाग्यो, मन परेको खण्डमा लाइक सेयर गर्नुहोला। तपाईहरुको मनमा कुनै जिज्ञासा छ भने कमेन्ट बक्समा आफ्नो जिज्ञासा राख्नुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। नमस्कार, धन्यवाद।